अब सधैँका लागि तपाईहरुको जमिन दिने भनेर तपाईहरुलाई ब्ल्याकमेलिङ गरेर निर्वाचनका अगाडि नेताहरू आउने जुन प्रवृत्ति छ त्यो सधैँभरिका लागि, सधैँका लागि बन्द गर्ने, त्यो सटर सधैँभरिका लागि बन्द गर्ने तरिकाले म तपाईहरुको माझमा आएर त्यो मुद्दा सम्बोधन गर्नको लागि, यो ठाउँको नेतृत्व लिनको लागि म तयार छु। म तपाईहरु त्यति कुरा म तपाईहरुसँग आज प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने एउटा जमिन नहुँदाखेरिको पीडा म बुझ्न सक्दछु। किनभने यो देशमा भूमि भएका र भूमि नभएकाहरूको अनुभूति छ, एकै अनुभूति छैन। चाहे त्यो जग्गा धितो राखेर ऋण लिने कुराहरू होस्, छोराछोरीलाई पढाउने कुराहरू होस्, औषधि मूल्य गर्ने कुराहरू होस्, जमिन भएका र जमिन नभएकाहरूले भोगेको अनुभूति समान छैन, त्यो मलाई थाहा छ। त्यसकारणले वर्षौंदेखि तपाईहरुले भोग्नु भएको यो विभेदलाई अब अन्तिम पटक सम्बोधन गरेर सधैँका लागि हामी जमिन प्राप्त गर्यौं। अब हाम्रो मुद्दा भनेको अरू विकास निर्माणका अरू मुद्दाहरू हुन् भन्ने तपाईहरुको भावना हुनुपर्छ र त्यो बनाउनको लागि म नेतृत्व गर्नको लागि म तयार भएर आएको छु। त्यतिको लागि तपाईहरुले आशीर्वाद दिनुहोस्। तपाईहरुले दिनुभएको शुभेच्छा, तपाईहरुले दिनुभएको आशीर्वाद लिएर म अगाडि बढ्नेछु। इमान्दार नेतृत्व गर्छु। मेरो घर धेरै पर होइन, यहीँ मङ्गलपुर हो। मेरो घरको आँगन तपाईहरुलाई सधैँभरि खुल्ला छ र अरू बेलामा पनि संसदमा कानुन निर्माण गर्नुपर्ने समयमा म त्यहाँ होला, अन्य बेलामा म तपाईहरुकै माझमा हुनेछु। यो ठाउँमा राष्ट्रिय निकुञ्जसँग जोडिएका अरू धेरै मुद्दाहरू छन्। किसान, तपाईहरु धेरै अब खेती किसानीमा पनि हुनुहुन्छ होला, खेती किसानीका।